धन्यवाद, धन्यवाद, धन्यवाद है। आज मिस्टर जोजोलाई प्रहार भएको आज टक्कै एक हप्ता पुग्यो है। र सर्वप्रथम म एकदम पहिलाबाट नै म धन्यवाद कसलाई दिन चाहन्छु भनेदेखि एक हप्ता बादमा यो जसले चाहिँ मेरो टाउको फुटायो, जसले चाहिँ टाउकोमा प्रहार गर्यो, जसले चाहिँ फेरि यो प्रहार गर्नु लाउने मास्टरमाइन्ड जो व्यक्ति हुनुहुन्छ, तपाईँहरूलाई टाउको फुटाउने, टाउको फुटाउनु लाउने व्यक्तिलाई मिस्टर जोजोको तर्फबाट लाखौँ लाख धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई किन धन्यवाद दिन चाहेको भन्दाखेरि जो चाहिँ मेरो टाउकोबाट खुन बगेको थियो, त्यो दिन रगत बगेको थियो, अनि मेरो 10 वर्षको नानी अत्तालिएर कराउँदै चिच्याउँदै रुवाइदिनु भएकोमा धन्यवाद दिन चाहेको। अनि मेरो मिसेस रातभरि रुएको थियो त्यो दिन, मेरो टाउको फुटेको देखेर, टाउकोबाट खुन बगेको देखेर मेरो मिसेस अनि मेरो सबै परिवारहरू अनि मेरो सालो सालीहरू, जति पनि मेरो काका काकीहरू, जो कोही मेरो परिवारहरू हुनुहुन्छ, उहाँहरूको सबैको आँखाबाट आँसु झरेको थियो। त्योभन्दा पनि विशेष गरेर मेरो 10 वर्षको नानीको आँखाबाट आँसु झरेको थियो, मेरो टाउकोबाट खुन के अरे बगेको देख्दा। र त्यो टाउकोमा काट्नु लाउने, टाउको फुटाउनु लाउने व्यक्तिलाई र टाउको फुटाइदिने व्यक्तिलाई चाहिँ म अघिबाट नै म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको पनि समय आउँछ है। मिस्टर जोजोले सबै पत्ता लगाइसकेको छ, त्यो मास्टरमाइन्ड कसको थियो अनि त्यो टाउको फुटाउने व्यक्तिहरू को थियो भनेर मिस्टर जोजोकोमा सबै खबर आइसकेको छ। यो समय बलवान छ। मिस्टर जोजोले पनि समयलाई पर्खेर बसेको छ भनेर म यहाँबाट तपाईँहरूलाई पनि म यहाँबाट म भन्न चाहन्छु। र मिस्टर जोजोको नजरमा कसले हराएको थियो र त्यो मिस्टर जोजोलाई प्रहार गर्ने को व्यक्तिहरू, त्यो सबै मिस्टर जोजोलाई याद भइसकेको छ। र अहिले चाहिँ म तपाईँहरूलाई एकदमै तपाईँहरू टाउको फुटाई मेरो टाउकोमा प्रहार गर्ने व्यक्तिलाई अनि त्यो प्रहार गर्नु लाउने व्यक्तिलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर सारा सिक्किमको जति पनि मिस्टर जोजोको भिडियो हेरिदिनु हुने, मिस्टर जोजोलाई सधैँ माया गर्नुहुने, मिस्टर जोजोलाई सधैँ सपोर्ट गर्नुहुने व्यक्तिहरूलाई, सारा सिक्किमको मेरो भ्युवर्सहरूलाई म तपाईँहरूलाई मिस्टर जोजोको तर्फबाट लाखौँ लाख धन्यवाद दिन चाहन्छु। जुन दिन मेरो टाउकोमा प्रहार भएको थियो, त्यसको भोलिपल्ट, लगतै भोलिपल्ट चाहिँ सारा सिक्किमको हाम्रो कुना कुनामा रहनुहुने मेरो भ्युवर्सहरूले 101ले मिस्टर जोजोको लाई जस्टिसको लागि, मिस्टर जोजोलाई न्यायको लागि चाहिँ तपाईँहरू सबैजनाले आवाज उठाइदिनु भएको थियो, अहिले पनि उठाइराखिदिनु भएको छ। त्यसको लागि म सबै मेरो भ्युवर्सहरूलाई, सिक्किमभरिमा कुना कुनामा रहनुभएका मेरा भ्युवर्सहरू है, फ्रेन्ड्स, फलोवर्सहरू सबैजनालाई मेरो तर्फबाट म लाखौँ लाख धन्यवाद दिन चाहन्छु। र साथसाथमै म यति पनि भन्न चाहन्छु कि जति पनि यो मेरो एक हप्ताको बिचमा तपाईँलाई पैसाको जरुरत छ होला, तपाईँलाई हामी फाइनेन्सियल सपोर्ट गर्छौँ भन्ने व्यक्तिहरू पनि बहुतजना आउनु भएको थियो। दाजुभाइ, दिदीबहिनीहरू, बाउआमाहरू है, विशेष गरेर सोरेङ च्याखुङ कन्स्टिट्युन्सीबाट पनि बहुतजनाले मलाई फाइनेन्सियल सपोर्ट गर्छु तपाईँलाई भनेर मलाई क्युआर कोडहरू माग्नु भएको थियो। अन्य अरू इस्ट सिक्किम, नर्थ सिक्किम, साउथ सिक्किमबाट पनि, कहाँ कहाँ कुना कुनाबाट पनि मेरो भ्युवर्सहरूले बिचरा फाइनेन्सियल सपोर्ट हामी गर्छौँ जोजो तपाईँलाई भनेर बिचराहरूले क्युआर कोड माग्नु भएको थियो। तपाईँहरूलाई पनि लाखौँ लाख धन्यवाद दिन चाहन्छु है। मलाई अहिले म तपाईँहरूलाई यति नै भन्न चाहन्छु, जुन दिन मिस्टर जोजोलाई जरुरत पर्छ, त्यो दिन तपाईँहरूलाई सपोर्ट मागौँला। अहिले म भगवान्को आशीर्वादले गर्दाखेरि, तपाईँहरूको आशीर्वादले गर्दाखेरि मलाई त्यस्तो जरुरत परेको छैन। कुनै दिन मैले सिक्किमको एउटा गरिबको जनताको लागि मैले तपाईँहरूलाई केही रकम मैले अपिल गरेछु भनेदेखि तपाईँहरूले त्यसमा एकै सुत्ता पनि पछाडि नहटिदिने म यहाँबाट बिन्ती गर्न चाहन्छु। र तपाईँहरू जसले पनि फाइनेन्सियल सपोर्ट गरिदिन्छु तपाईँलाई र तपाईँलाई हामी, तपाईँको क्युआर पठाउनुहोस्, तपाईँलाई अहिले फाइनेन्सियलको सपोर्ट छ, सपोर्टको जरुरत छ, हामी तपाईँलाई फाइनेन्सियल सपोर्ट गरिदिन्छौँ भन्ने व्यक्तिहरूलाई पनि मेरो तर्फबाट, मिस्टर जोजोको तर्फबाट आन्तरिक हृदयबाट नै तपाईँहरूलाई लाखौँ लाख धन्यवाद दिन चाहन्छु है। तपाईँहरूको माया सधैँभरि मिस्टर जोजोलाई सधैँभरि माया गरिरहनुहोस्। अनि मिस्टर जोजोले पनि म यहाँबाट भिडियो मार्फत म वचन दिन चाहन्छु, सिक्किमको जनताको आवाज बनेर सधैँ बोलिरहनेछ। एक सुत्ता पनि पछि हट्नेवाला छैन। यस्तो आक्रमणहरू हजारौँ खेप आक्रमण गर्दाखेरि पनि है, हजारौँ खेप मिस्टर जोजोको टाउको फुटाउँदाखेरि पनि जबसम्म मिस्टर जोजो संसारमा रहन्छ है, तबसम्म सिक्किम र सिक्किमे जनताको लागि चाहिँ बोलिरहन्छ भनेर म यहाँबाट तपाईँहरूलाई वचन पनि दिन चाहन्छु। सिक्किम सरकारलाई हमेसा है अपिल गरिरहनेछु सिक्किमको जनताको विषयमा, सिक्किमको विषयमा र गरिब जनताको विषयमा सिक्किम सरकारलाई म हमेसा अपिल गरिरहनेछु भनेर म सारा सिक्किमको मेरो भ्युवर्सहरूलाई म यहाँबाट वचन दिन चाहन्छु। र अर्को कुरा, म सिक्किम सरकारलाई पनि यहाँबाट मैले नराम्रो भन्नु छैन र मेरो मनदेखि पनि मैले सिक्किम सरकारलाई पनि नराम्रो सोचेको छुइनँ। तर म यति नै म सिक्किम सरकारलाई यहाँबाट म अपिल गर्न चाहन्छु, जस्तो पाराले चन्द्रहाङ सुब्बालाई प्रहार गर्ने अपराधीहरूलाई है सिक्किम सरकार अनि सोमबारे थानाको पुलिसहरूले अनि हाम्रो सोरेङ डिस्ट्रिक्टको एसपी साहबहरू, एसडिपिओ साहबहरू सबैजना लागि परेर पक्रिनु भयो चन्द्रहाङ सुब्बालाई प्रहार गर्ने अपराधीहरूलाई। त्यस्तै पाराले यो मिस्टर जोजोलाई प्रहार गर्ने व्यक्तिहरूलाई पनि सिक्किम सरकारले पनि सपोर्ट गरिदिनुपर्छ। अनि जोरथाङ थानाको हाम्रो पिआई साहबहरू, एसडिपिओ साहबहरू अनि हाम्रो त्यहाँको एसएचओ साहबहरू सबैजनाले सपोर्ट गरेर मिस्टर जोजोलाई पनि प्रहार गर्ने त्यस्तो अपराधीहरूलाई चाहिँ पक्रेर मिस्टर जोजोको नजरमा अनि सारा सिक्किमको जनताको नजरमा अघि ल्याइदिने म यहाँबाट म सिक्किम सरकारलाई पनि म एकदमै बिन्ती गर्न चाहन्छु। मैले सिक्किम सरकारलाई नै चाहिँ मैले यो विषयमा मैले मेरो मनदेखि नै मैले नराम्रो चिताएको छुइनँ। होला, हुन सक्ला एसकेएम पार्टीकै व्यक्तिहरू चाहिँ हो, त्यो चाहिँ मलाई याद भइसकेको छ। तर पनि यसमा सिक्किम सरकारकै चाहिँ हात छैन, ठुला ठुला व्यक्तिको हात छैन, मुनि मुनि अलिकति धुसे मुसेहरूको चाहिँ हात छ, त्यो मलाई याद भइसकेको छ। त्यसले गर्दाखेरि म सिक्किम सरकारलाई यहाँबाट म बिन्ती गर्न चाहन्छु, जस्तो पाराले चन्द्रहाङ सुब्बाको पनि आज केही समय ढिलाइ हुँदाखेरि आज सिक्किम सरकारप्रति धेरै दाग लागेको थियो, तर लास्टमा पक्री छाड्नुभयो तपाईँहरू सिक्किम सरकार अनि पुलिस विभागका हाम्रो अफसरहरू, हाम्रो विशेष गरेर हाम्रो सोरेङको एसपी साहबहरू, एसडिपिओ साहबहरू अनि तपाईँको जोरथाङ, मतलब सरी, सोमबारे थानाको पुलिसहरूले लास्टमा तपाईँहरू लागि परेर चन्द्रहाङ सुब्बामाथि प्रहार गर्ने अपराधीहरूलाई पक्री छाड्नु भएको छ। त्यस्तै पाराले मिस्टर जोजोलाई प्रहार गर्ने अपराधीहरू पनि पक्रिदिया जाओस्। तपाईँहरूले एकदमै पक्रेर सिक्किमको जनताको नजरमा र मिस्टर जोजोको जनता नजरमा चाहिँ ल्याइदिया जाओस् भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। र अन्तमा पनि म सारा सिक्किमको मेरो भ्युवर्सहरूलाई म लाखौँ लाख धन्यवाद दिन चाहन्छु। सधैँभरि तपाईँहरूको माया यसरी नै पाइरहोस्, मैले पाइरहनु पाऊँ। म पनि तपाईँहरूलाई सधैँभरि तपाईँहरूको आवाज बनेर बोलिरहनेछु र बोलिरहनु पाऊँ भनेर म यहाँबाट म तपाईँहरूलाई म भन्न चाहन्छु। र जसले प्रहार गर्यो, प्रहार गर्नेलाई पनि धन्यवाद, प्रहार गर्नु लाउनेलाई पनि धन्यवाद। किनभने मेरो बुढी नानीहरू, मेरो अल फ्यामिलीहरू सबैजनाको आँखामा आँसु झारिदिनु भएकोमा चाहिँ तपाईँहरूलाई पनि म लाखौँ लाख धन्यवाद दिन चाहन्छु। अनि समय बलवान छ, जसले प्रहार गर्नुभयो, त्यो मलाई मेरो टाउकोमा प्रहार गर्नुभयो, मिस्टर जोजोको टाउकोमा प्रहार गर्नुभएको छ, तपाईँहरूको फ्यामिलीमा पनि यो अवश्यै भोलिको दिनमा बित्नेवाला छ। अनि जसले प्रहार गर्नु लाउनु भयो, जसको मास्टर माइन्ड छ, त्यो मास्टर माइन्डको फ्यामिलीले पनि यो एक दिन अवश्यै भोग्नेवाला छ। र मिस्टर जोजोले पनि सबै कुरो याद पाइसकेको छ, घरमा बसी बसी कसको थियो मास्टर माइन्ड र त्यो प्रहार गर्ने व्यक्तिहरू को थियो, सबै चाल पाइसकेको छ। केही समय लाग्ला है, र टर्न सबैको आउँछ। यो चाहिँ बजार जानु चाहिँ अलिकति ढिलो छिटो भएको जस्तो मात्रै हो र टर्न चाहिँ सबैजनाको आउँछ भनेर म यहाँबाट म भन्न चाहन्छु। र अन्तमा पनि सबैजना मेरो भ्युवर्सहरूलाई म लाखौँ लाख धन्यवाद दिन चाहन्छु। र आउँदो समयदेखि मिस्टर जोजो हमेसा बोल्नेछ। आजदेखि उता चाहिँ सिक्किमको विषयमा र सिक्किमे जनताको विषयमा अनि गरिब जनताको विषयमा फेरि पनि बोल्नु सुरु गर्नेवाला छ र सुरु गरिरहेको छ भनेर म यहाँबाट म भन्न चाहन्छु। हवस्, धन्यवाद।